नमस्कार, स्वागत छ नेपाली स्मार्ट लोकसेवा च्यानलमा। म उपस्थित भइसकेको छु प्रस्तुतकर्ता अधिकृत नन्दप्रसाद भट्टराई। आज मैले सबै तहका लागि उपयुक्त हुने खालको नेपालको इतिहास लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। मैले विभिन्न श्रृङ्खलाहरू तपाईँहरू सामु प्रस्तुत गर्ने क्रममा आज नेपालको इतिहासका केही महत्त्वपूर्ण कुराहरू समेट्ने प्रयास गरेको छु। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा गएर तपाईँले प्लेलिस्टमा विभिन्न जानकारीहरू पनि हेर्न सक्नुहुनेछ। आइक्यू, गणित, साइन्स, त्यस्तै गरी अब विभिन्न जिकेका, रिटर्न पेपरका सम्पूर्ण कुराहरू तपाईँले हेर्न सक्नुहुनेछ। र मैले बिस्तारै भिडियोहरू राख्दै पनि गइरहेको छु र कम्प्लिट बनाउने कोसिस पनि गरिरहेको छु। तपाईँ यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र त्यसपछि बेल आइकन प्रेस गर्नुहोस्, जसले गर्दा लोकसेवा सम्बन्धी विविध जानकारीहरू समयमै पाउनुहुनेछ। अब आजको लागि सुरु गरौँ नेपालको इतिहासबाट। पहिलो प्रश्न छ, An Account of the Kingdom of the Himalayas का लेखक को हुन्? पुन हेगल। पहिलो प्रश्न। त्यस्तै गरी इतिहास शिरोमणि भनेर कसलाई चिनिन्छ? बाबुराम आचार्यलाई। नेपाल नामको प्रथम प्रयोग चाहिँ अर्थ परिशिष्टमा ईसापूर्वक 500 देखि 600 को बिचमा गरेको देखिन्छ। नेपालकै शिलालेखमा भने विक्रम सम्वत 569 को टिस्टुङ अभिलेखमा, नेपालकै शिलालेखमा हेऱ्यो भने 569 को टिस्टुङ अभिलेखमा नेपाल शब्दको प्रयोग भएको देखिन्छ। नेपाललाई विभिन्न समयमा विभिन्न युगमा विभिन्न नामले चिन्ने गरेको देखिन्छ। सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान र कलियुगमा नेपाल भनेर चिन्ने गरेको पाइन्छ। सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन, द्वापरमा मुक्ति सोपान र कलियुगमा नेपाल भनेर चिनेको भेटिन्छ। मल्लकालसम्म नेपाल शब्दले काठमाडौँ उपत्यका र वरिपरिका सीमित क्षेत्रहरूलाई मात्र बुझाउने गर्थ्यो। त्यतिखेर नेपाल भनेर हामीले काठमाडौँ उपत्यकाको र वरिपरिको क्षेत्रलाई मात्रै चिन्ने गर्दथ्यौँ। अब म केही वंशहरूको र केही कुराहरू संक्षिप्तमा राख्न गएको छु। गोपाल वंशतिर गएँ म। गोपाल वंश नेपालको शासन गर्ने पहिलो वंश हुन्। यिनी राज्य व्यवस्थाको सुरुवात गर्ने का अथवा राजाको रूपमा सुरुवात गरेका पहिलो वंशको रूपमा लिइन्छ। यसभन्दा अगाडिसम्म नेपालको शासन व्यवस्था कबिलातन्त्रमा आधारित थियो। यी गोपाल वंश चाहिँ गाई पालक समुदाय हुन् र नेपालको आदिवासी समुदायको रूपमा हामी गोपाल वंशलाई चिन्न सक्छौँ। त्यसपछि दक्षिणतर्फका निप जातिका गोपालहरू यहाँ आकर्षित भए। दक्षिणबाट आएका गोपालहरू र यहाँका प्राचीन नाग जातिबीच भिडन्त हुँदा नाग जातिहरू पराजित भई दक्षिण भेगतर्फ भागेको भन्ने कुरा भेटिन सक्छ। कतै कतै गोपालहरूलाई नेमुनिका ऋषिहरूले ल्याएर राजा बनाएको, नेमुनिले तपस्या गर्दा ने नाम गरेको मुनिले भुक्तमानलाई नेपालको प्रथम राजा बनाएको भन्ने कुरा देखिन्छ। यी नेमुनि चाहिँ टेकु दोभानमा तपस्या गरेर बसेको भन्ने कुरा हामीले इतिहासमा भेट्ने गर्छौँ। यसर्थ यस वंशका प्रथम राजा भुक्तमान, भुक्तमानलाई भूमिगुप्ता, कतै कतै धर्माकार पनि लेख्ने गरेको भेटिन्छ। अन्तिम राजा चाहिँ जिनगुप्ता अर्थात् यक्षगुप्ता हुन्। यसबेला नेपालको सिमाना पूर्वमा दुधकोशी, पश्चिममा त्रिशुली, उत्तरमा गोसाइकुण्ड र दक्षिणमा चितलाङसम्म भएको थियो। पूर्वतिर दुधकोशीसम्म पुगेको थियो, पश्चिममा हेऱ्यो भने त्रिशुली नदीसम्म पुगेको थियो, उत्तरमा रसुवाको गोसाइकुण्ड, अहिलेको रसुवाको गोसाइकुण्ड ठाउँमा र दक्षिणमा अहिलेको मकवानपुरको चितलाङसम्म पुगेको देखिन सकिन्छ। यिनको वंशको 8वटा राजाले 521 वर्ष शासन गरेको भेटिन्छ। नेपाल परिचयमा भने 505 वर्ष लेखेको देख्न सकिन्छ। भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र जिनगुप्त अर्थात् यक्षगुप्त। भूमिगुप्तलाई हामी भुक्तमान र जिनगुप्तलाई हामी यक्षगुप्त भनेका छौँ। गोपाललाई निप जाति समेत भन्ने गरिन्छ। यस वंशको शासन केन्द्र चाहिँ माता तीर्थमा रहेको थियो। यसै वंशको राज्य सञ्चालन हुने क्रममा एउटा बौरी नामक एउटा गाईले बागमतीको तीरमा गएर सधैँ दुध चढाउने गरेको कथन भेटिन्छ र त्यो ठाउँलाई पछि उत्खनन गरेर हेर्दा त्यो ठाउँमा हेर्दाखेरि पशुपतिको ज्योतिर्लिङ्ग प्राप्त भएको भन्ने पनि भनाइ भेटिन्छ। गोपाल वंशावली जयस्थित मल्लले तयार पारेका थिए। यो संस्कृत भाषामा लेखिएको थियो। गोपाल वंशको बारेमा वंशावली तयार पार्ने व्यक्ति चाहिँ जयस्थिति मल्ल हुन्। अब म अहिर वंश, आभिर वंश, महिषपाल वंश जे नामले चिने पनि एउटै वंश हो। भैँसी पाल्ने समुदायलाई महिषपाल वंश र गाई पाल्नेलाई गोपाल वंश भन्ने गरेको भेटिन्छ। यिनीहरू अबिर वंशहरू सिमरौनगढ र जनकपुरको बिचमा समतल भूभागमा हात हतियारसहित भैँसी पाल्ने गर्दथे भन्ने कुरा भेटिन्छ। पछि काठमाडौँको उपत्यकामा गई यिनीहरूले शासन सञ्चालन गर्न सुरु गरे। नेपालको शासनको दोस्रो वंशको रूपमा रहेको छ। यिन तिनवटा राजाले चाहिँ शासन गरेको भेटिन्छ। 111 वर्ष।
बरसिंह, भुवनसिंह र बिचका चाहिँ जयसिंह। बरसिंह पहिलो, दोस्रो जयसिंह र तेस्रो भुवनसिंह। तिनवटा राजाले राज्य सञ्चालन गरेको कहीँ 161 वर्ष, कहीँ धेरै जसो किताबहरूमा 111 वर्ष भेटिने गरेको भेटिन्छ। यिनको शासन केन्द्र पनि गोपाल वंशको जस्तै माता तीर्थमै रहेको पाइन्छ। अब म किराँत वंशतिर गएँ। किराँत वंशी सुनकोशी र दुध तामाकोशीको क्षेत्रबाट आएका हुन्। अहिले पनि किराँतहरूको बसोबास त्यही क्षेत्रतिर भएको मानिन्छ, पाइन्छ हामीले। किराँत राज्यका संस्थापक राजा चाहिँ एलम्बर हुन्। कतै कतै एलुङ पनि भन्ने गरेको हुन्छ। यिनी निकै पराक्रमी र महिषपाल वंशका अर्थात् अबिर वंशका शासनहरूलाई शासक भुवन सिंहलाई जितेर यिनले शासन सञ्चालन गरेको कुरा भेट्न सकिन्छ। यिनैको नामबाट यो एलुङ अर्थात् एलम्बरकै नामबाट पाटन सहरको पुरानो नाम एल रहन रहेको भन्ने कुरा भेट्न सकिन्छ। यस वंशका प्रथम राजा एलम्बर र अन्तिम राजा गस्ती हुन्। पहिलो राजा एलम्बर र अन्तिम राजा गस्तीको रूपमा भेट्न सक्छौँ। इन्द्रजात्रामा प्रदर्शन गरिने आकाश भैरवको शिरलाई एलम्बरको शिरको रूपमा प्रतीकको रूपमा मान्ने गरिन्छ। गोपाल अब विभिन्न पुस्ताले विभिन्न जानकारीले जे जे दिए तापनि किराँत वंशमा करिब 29 पुस्ताका 32वटा राजा छन् भन्ने भेटिन सकिन्छ। कतै कतै 29वटा राजा पनि भेट्न सकिन्छ। यो एक्ज्याक्ट तथ्याङ्क हामीले कतै पनि भेट्न सक्दैनौँ। यिनीहरू शैव धर्म मान्थे, अर्थात् पार्वतीलाई सुम्निमा र पारुवाङ र सुम्निमा, शिवलाई पारुवाङ भन्थे भने त्यस्तै गरी पार्वतीलाई सुम्निमाको रूपमा पूजा गर्थे र यिनको आराध्य देवता चाहिँ महादेव अथवा शिव शैव धर्म मान्ने खालका थिए। अहिले पशुपतिको आर्यघाटमा रहेको विरूपाक्षको जुन मूर्ति छ त्यो मूर्तिलाई किराँतकालको मुख्य कलाकृतिको रूपमा लिन सकिन्छ। त्यसै गरी केही राजा, छैटौँ राजा हुमतीको पालामा महाभारत युद्ध भएको, किराँत रूपधारी चाहिँ महादेव र अर्जुनबीच युद्ध भएको। सातौँ राजा जितेदास्तीको पालामा गौतम बुद्ध भगवान् बुद्ध चाहिँ काठमाडौँ आएको सातौँ राजा। त्यसै गरी चौधौँ राजाको इस्तुङको हुँदाखेरि भारतबाट सम्राट अशोक आएका र उनले आफ्नो छोरी चारुमतीलाई देवपालसँग, क्षेत्रीय कुमार देवपालसँग बिहा गरेको भेटिन्छ। त्यसै गरी यो इस्तुङकोले सम्राट अशोकले आक्रमण गर्न सक्छन् है भनेर डरले चाहिँ पहिला भएको माता तीर्थको केन्द्रलाई चाहिँ गोकर्णमा सारेको देख्न सकिन्छ। 28औँ राजा बतुक अथवा बातुका, बतुक पनि भन्ने गरिन्छ, को आक्रमण डरले यिनले गोकर्णबाट फेरि शङ्खमूलतिर शासन केन्द्र सारेको देख्न सकिन्छ। चौधौँ राजा र 28औँ राजाले आफ्नो राज्य केन्द्र चाहिँ सारेको देखिन्छ। त्यही भएर किताबहरूमा हामीले गोकर्णमा, शङ्खमूलमा, माता तीर्थमा भन्ने भेटिन्छ। यो चाहिँ हामी बुझ्न सक्छौँ। अब छैटौँ राजा जुन चाहिँ हुमती छन्, यिनी महाभारत युद्धकालमा नै संलग्न रहेको, पाण्डवको पक्षबाट संलग्न रहेको भन्ने कुरा पनि हामी पाउन सक्छौँ। सोमवंशी अन्तिम किराँती राजा गस्तीलाई पराजित गरेपछि सोमवंशको शासन सुरुवात भएको भन्ने कुरा छ। कतै कतै के भनिएको छ भने सोमवंश र किराँत वंश चाहिँ समान्तर रूपमा चाहिँ शासन गरेका वंशहरू हुन् भनिएको छ। जे भनिए तापनि यिनका अन्य कुराहरू थाती राखेर यिनको चाहिँ केन्द्र गोदावरीमा थियो। प्रथम राजा निमिष र अन्तिम राजा भास्कर वर्मा हुन् भन्ने कुरा चाहिँ जान्न पर्यो। त्यसै गरी निमिषले चाहिँ गोदावरीमा 12 वर्षे मेला सञ्चालन गरेका थिए है। अनि त्यसपछि प्रथमपटक सोमवंशीले किराँतहरूमाथि आक्रमण गर्दा पतुक चाहिँ शासन गरिरहेको भन्ने कुरा हामी भेट्न सक्छौँ। 28औँ राजा पतुकको पालामा सोमवंशीहरूले आक्रमण गरेको भन्ने कुरा भेट्न सक्छौँ। लिच्छवीकालमा विभिन्न कुरालाई के के भनिन्थ्यो एकैछिन जाउँ। सिँचाइ कुलोको नाम अथवा सिँचाइ गर्ने कुलोको नाम चाहिँ तिमलक भनिन्थ्यो। जिल्ला विषय भनेको जिल्ला र जिल्ला प्रमुख अर्थात् जिल्लाको प्रमुख व्यक्तिलाई विषयपति भनिन्थ्यो। विषयको अर्थात् जिल्ला र विषयपति भनेको जिल्ला प्रमुख। त्यसै प्रशासनिक कार्य गर्ने निकाय पाञ्चाली भयो। प्रहरी प्रमुख चाहिँ दण्डनायक भए। राजाको निजी सचिव महापर्तियार भए। त्यसै प्रधान न्यायाधीश चाहिँ महासर्वदण्ड, अब के सम्झिनु पर्यो, सर्वदण्ड नायक भनेको न्यायाधीश र महासर्वदण्ड नायक भन्यो भने प्रधान न्यायाधीश। अमात्य भनेको मन्त्री स्तरीय पद अथवा मन्त्री सरहको पदलाई हामी अमात्य भनेर चिन्छौँ। अब युवराज भनेको भावी राजा भइहाल्यो। सेनाध्यक्ष भनेको भटनायक, सेनापति भनेको बलाध्यक्ष। हेर्नुहोस् है, अब व्यापारिक केन्द्र द्रङ्ग र ठुलो गाउँ चाहिँ तल।
ग्राम, तल, द्रङ्ग, विषय भन्ने भेटिन्थे। सबभन्दा तल्लो एकाइ नै हामी ग्राम भन्थ्यौँ, त्योभन्दा अलिक ठुलोलाई तल, त्यसपछि व्यापारिक केन्द्र द्रङ्ग र अलि जिल्लालाई हामी विषय भनेर चिन्थ्यौँ त्यो बेलामा चिन्छौँ। अब मन्त्री अमात्य भइहाल्यो, अमात्य भनेको मन्त्री सरहको पद, सानो गाउँलाई ग्राम। प्रधानमन्त्री भनेको महाअमात्य, मन्त्रीहरूको पनि महा जोडेपछि महाअमात्य भन्यो भने प्रधानमन्त्रीको कुरा आयो। सेना प्रमुख महाबलाध्यक्ष, गाउँमा तिरो उठाउने झैझगडा मिलाउने व्यक्तिलाई द्वारे भनिन्थ्यो। प्रधान सेनापति महाबलाध्यक्ष, कार्यालय प्रमुखलाई प्रसादाधिकृत, ग्राम प्रशासक भनेको ग्राम भनेको सबभन्दा तल्लो एकाइ थियो त्यो बेलामा, त्यो ग्राम प्रशासक भनेको प्रधान, त्यसको प्रशासकलाई प्रधान, ग्राम प्रधान भनिन्थ्यो। सिपाही भनेको भट थियो, प्रशासक भनेको सामन्त भनेर चिनिन्थ्यो। सेनानायक भन्नाले गोल्मिक, सेनानायकलाई गोल्मिक भनेर त्यतिखेर भनिन्थ्यो। अब कसले कहाँ बस्ती बसाले त? कान्तिपुर, काठमाडौँ अर्थात् कान्तिपुर, जे भने पनि एउटै कान्तिपुरलाई काठमाडौँ भनिन्छ। अब त्यसमा बस्ती बसाल्ने राजा गुणकामदेव हुन्। भक्तपुरमा बस्ती बसाल्ने राजा आनन्ददेव हुन्। थानकोटमा यो बस्ती बसाल्ने राजा चाहिँ शिवदेव द्वितीय, किर्तिपुरमा शिवदेव प्रथम, गोकर्णमा मानदेव, हाँडीगाउँमा बलदेव, ललितपुर अथवा ललितपुरलाई पाटन भनेर चिनिन्छ, त्यतिखेर पाटन भनेर चिनिन्थ्यो। वीरदेव अथवा बरदेव, बलम्बुमा अंशुवर्माले बस्ती बसालेको हामी भेट्छौँ। त्यसै विभिन्न अधिकरणहरू थिए, विभिन्न कार्य गर्ने कार्यालयहरू थिए। त्यतिखेरका विभिन्न कार्यालयहरूमध्ये कुथेर अधिकरण भनेको भूमि सम्बन्धी राजस्व सङ्कलन गर्ने, यो चाहिँ राजस्व सङ्कलन गर्ने, कर सङ्कलन गर्ने चाहिँ कुथेर अधिकरण, सुल्ली वा सोल्ह पनि भन्ने गरिन्छ। कहिलेकाहीँ पञ्च अपराध, जारी हत्या, राजद्रोह, चोरी, फौजदारी यस्ता मुद्दाहरूलाई पाँचवटा अपराध हुन्छन्। त्यो अपराधको कुरा हेर्ने कार्यालय चाहिँ सुल्ली थियो। लिङ्गबल भनेको देवानी किसिमका विशेष गरी विवाह, पारपाचुके, त्यस्तै गरी अब पुनर्विवाहका कुराहरू हेर्ने चाहिँ लिङ्गबलले। मापचोक भनेको सरी लिङ्गबलले देवानी किसिमका सार्वजनिक मुद्दा नभइकन लिङ्गबलले चाहिँ विकास निर्माण सम्बन्धी कार्यहरू हेर्ने गर्दथ्यो। यहाँ चाहिँ अलिकति उ भयो, विकास निर्माण कुलो, पुल पुलेसाका कुराहरू, खानेपानीका कुराहरू, विकास निर्माण सम्बन्धी कार्य हेर्ने एकाइ चाहिँ लिङ्गबल हो। मापचोक भनेको बल्ल विवाह, पारपुचोके, पुनर्विवाहका कुराहरू हेर्ने अड्डाको रूपमा चिनिन्छ। अब म गएँ लिच्छविकालका केही पदहरू। महाप्रतिहार भनेको राजदरबार सम्बन्धी हेर्ने, प्रमुख प्रतिहार भनेको राजदरबार सम्बन्धी हेर्ने अधिकृत, दण्डनायक भनेको कानुन व्यवस्था न्यायाधीशको कुरा गरियो, दण्डनायक न्याय सम्बन्धी हेर्ने अधिकृत, दूतक भनेको राज घोषणा प्रचार प्रसार गर्ने, महाबलाध्यक्ष भनेको सेनापति, व्रत भनेको कृषि वन सिँचाइ व्यापार गर्ने, धर्माधिकार भनेको धार्मिक मामिला हेर्ने व्यक्तिलाई चिनिन्थ्यो पदहरू। अब केही लिच्छवी करहरू हेरौँ। सुकर कर सुँगुरमा, आपण कर पसलमा, मल्ल कर भैँसीमा, पलाण्डु कर प्याजमा, तैल कर तेलमा, चैल कर कपडामा, सिंह कर काठ दाउरामा, मल्लयुद्ध गोयुद्ध कर मनोरञ्जनमा, भाग कर भाग भनेको कृषिमा, भोग कर भनेको त्यस्तै गरी पशुमा लगाउने, यस्ता कुराहरू। मल्ल कर भन्यो भने भैँसीमा लगाउने, मल्लयुद्ध र गोयुद्ध भन्यो भने मनोरञ्जनमा लगाउने कर चाहिँ त्यतिखेर चलन थिए। दरबारमा रहेका विभिन्न अड्डाहरूकोतिर कुरो गरे। पूर्वाधिकरण भनेको पूर्वी विभागको प्रशासन हेर्ने व्यक्ति अड्डा भनौँ न। पश्चिमाधिकरण भनेको पश्चिमतिरको हेर्ने, भट्टाधिकरण भनेको भट्टा भन्ने जात धर्मको रेखदेख गर्ने व्यक्ति, रेखदेख गर्ने अड्डा। वृष्टि भनेको झारा तथा श्रम सम्बन्धी बन्दोबस्त गर्ने अड्डालाई वृष्टि भनेर भनिन्थ्यो। अब लिच्छविकालमा विभिन्न दण्ड दिन्थ्यो। वागदण्ड पहिला हप्काउने धप्काउने यस्तो गरिस् भने भनेर धप्काउने हप्काउने काम गरिन्थ्यो। त्यसपछि गाली बेइज्जती गर्ने दिग्दण्ड दिइन्थ्यो। त्यसपछि जरिवाना आर्थिक धनदण्ड पनि दिने गरिन्थ्यो र त्यो प्रकृति हेरेर दण्ड कस्तो खालको दिन सकिन्छ। अनि वधदण्ड भनेको अङ्ग छेदन गर्ने, हात काट्ने, नाक काट्ने त्यस्ता कुराहरू अङ्ग छेदन गर्ने कार्य पनि लिच्छविकालीन समयमा दण्डको रूपमा दिने गरिन्थ्यो। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको लागि अपेक्षा गर्दछु र आजको श्रृङ्खलाबाट पनि बिदा चाहन्छु। नमस्ते।